आज चाहिँ मैले न्युज पेपर लिएर आएको छु, किनकि आज चाहिँ म जब यसबाट खोजौँ भनेर यहाँ कतै दिएको छ कि यो न्युज पेपरमा भनेर। अनि सो यहाँबाट पनि मैले धेरैजनाले मलाई कमेन्टहरू पनि गरिराख्नु भएको हुन्छ नि त, न्युज पेपरतिर पनि हेर्ने गर। त्यो अहिले चाहिँ हामी ट्रेनमा आएर चढिसक्यौँ। अनि यहाँ चाहिँ कस्तो राम्रो खेल्ने ठाउँहरू रहेछ बच्चाको, यता आउनु होइन कस्तो राम्रो सिनाको, उता हेर्नु त कस्तो दामी देखेको छ। साथीहरू 1 बज्यो, बल्ल बल्ल लुगा धोएर पनि आइसक्यो। बल्ल म धोएर आएको थिएँ। बुढी चाहिँ यहाँ जब यता गरेर बसिरहनु भएको थियो, अनि म पुरा गरेर आएँ। टन्नै हेर्नु यत्रो धोएर आएको साथीहरू फेरि। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको ब्लग चाहिँ मैले रुमबाट स्टार्ट गरेको छु। अनि अहिले चाहिँ म जस्ट बाहिर जान लागेको साथीहरू, बाहिर जाने हो रुममा पनि कति बस्नु। आज धेरै चाँडै बिहानै उठेको हामी, एकदमै बिहानै 7:30तिर उठेर अनि जस्ट अहिले चाहिँ बाहिर जान लाग्यो। अल्छी लाग्यो रुममा बस्दा बस्दा, चिसो चिसो हावा खाउँ भनेर बुढी र म लाग्यो। आज बुढीको पनि छुट्टी छ आजबाट। सो बिहान बिहान उठेर पानी खानुपर्छ। त्यो साथीहरू आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुर पछि सब सेयर गर्ने छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त। अनि मेरो भिडियोलाई लाइक गरिदिनु होला, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिन चाहिँ नभुलिदिनु होला। तपाईँहरूको सपोर्ट साथ चाहिन्छ है त। अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ। अनि आज पनि जस्ट बाहिर चाहिँ त्यस्तो खालको चिसो रहन्छ होइन, चिसो रहेनछ, ठिक्क नर्मल छ, जस रमाइलो खालको चिसो रहेछ। अनि यो टेम्परेचर चाहिँ तलमाथि भएर होला, हल्का रुगा लागे लागे टाइपको चाहिँ स्वर आइरहेछ होला होइन, तर त्यस्तो चाहिँ होइन। अनि सो आइसक्यौँ साथीहरू। यता चाहिँ पाइको गोटी छ, जसको चाहिँ राम्रो देखिँदैछ। अब चाहिँ यो पुरै पालुवा फेर्छ होला, अब सब त्यो रुखहरूमा चाहिँ पालुवा फेर्छ होला जस्तो लाग्छ। हेरौँ है त, अब हेर्दा हेर्दै अब एक महिनाभित्रमा त पुरै हुन्छ होला। मैले सुनेको थिएँ यता त अति नै धेरै स्याउ फल्छ अरे भनेर सुनेको थिएँ, कता कता थाहा छैन बोर्ड चाहिँ मलाई। पछि स्याउ फलेछ भने देखाउँछु नि तपाईँहरूलाई खाँदै मिठो मिठो स्याउ। सुरु सुरुमा क्या साथीहरू हामी आउँदा त जस्तै हिउँ नै परिरहेको थियो नि त, अनि मैले चाहिँ खासै माटो नै देखेको थिइनँ क्या, माटो चाहिँ छैन क्या यो देशमा जस्तो लाग्थ्यो क्या। अनि जस्तो अहिले चाहिँ हल्का हल्का पुरा देख्न थालेछ यो पनि यस्तो यस्तो, तर यो पिच हो जस्तो लाग्थ्यो क्या बाटो पहिला है भने हिउँले गर्दाखेरि लास्ट साह्रो हुँदो रहेछ क्या यो होइन। यो पिचै हो, यो पिच हो, पिच होइन होइन। तपाईँलाई पहिला पिच हो जस्तो लाग्थ्यो नि त्योबाट।
आधी आधी।
अन्त अनि लाइक के अरे यहाँ त उयो पहिला त अनि कस्तो साह्रो थियो नि त,
गिटीहरू।
गिट्टी छर्छ। अनि लाइक उयो पनि छ नि यहाँ के अरे हिउँ थियो नि त पहिला, अनि पुरा हिउँ त यस्तो साह्रो भएको थियो नि त, टङ टङ खालको थियो नि त। अनि त्यही भएर चाहिँ त्यस्तो लाग्थ्यो क्या मलाई। आज त कोही बच्चाहरू खेलेको छैन नि त यहाँनिर, कति बेला अहिले एकछिन निस्किन्छ नि ढिलो। अहिले चाहिँ हामी ट्रेनमा आएर चढिसक्यौँ। अनि यहाँ चाहिँ कस्तो राम्रो खेल्ने ठाउँहरू रहेछ बच्चाको, यता आउनु होइन कस्तो राम्रो सिनाको, उता हेर्नु त कस्तो दामी देखेको छ। देखेको छ। मेरो पनि त्यस्तै आउँछ होला, खिच्दिनँ एउटा दामी बस्नु जस्तो हेरेर राम्रो देखेको नि। यो त दुई तले रहेछ कि भइहाल्यो। धन्यवाद तपाईँलाई। यो देशमा आएदेखि धेरै कुराहरूको परिवर्तन देखेँ मैले। पुरा अब यो पुरै पात थियो सुरुमा आउँदा, पात थिएन, अब फेरि यसमा पात आउनको लागि यस्तो पलाउँदैछ सानसानो। लाइक पुरै धुम्म हुन्थ्यो, चाँडै अँध्यारो हुन्थ्यो, अहिले एकदम उज्यालो हुन थालेको छ। धेरैजनाले काम पाउनु भएको थिएन, धेरैजनाले काम पाइसक्नुभयो। थोरैमा मात्रै हामी दुईजना चाहिँ बाँकी, पाउँछौँ होला चाँडै। अनि सो यस्तै चल्दैछ जिन्दगी। अनि जस्तो यहाँ आउँदा पहिला कस्तो अँध्यारो हुन्थ्यो, अनि म जहिले त भिडियो बनाएर देखाउँथेँ, अब कति अँध्यारो यहाँ भन्थेँ। आज हेर्नु तपाईँहरूलाई म देखाउँदैछु यही ठाउँमा उज्यालो कति राम्रो देखिरहेको छ यहाँनिर, मस्तको देखिरहेको छ साथीहरू। आज चाहिँ मैले न्युज पेपर लिएर आएको छु, किनकि आज चाहिँ म जब यसबाट खोजौँ भनेर यहाँ कतै दिएको छ कि यो न्युज पेपरमा भनेर। अनि सो यहाँबाट पनि मैले धेरैजनाले मलाई कमेन्टहरू पनि गरिराख्नु भएको हुन्छ नि त, न्युज पेपरतिर पनि हेर्ने गर, त्यता पनि हुन्छ भनेर भन्नुभएको थियो होइन। अनि सो त्यसैले आज मैले न्युज पेपर लिएर आएको छु। दुईवटा न्युज पेपर छ यहाँ, अरू अरू एउटा अर्कोको एउटा अर्को छ,
दुईटा रे। अर्कै हो, दुईटा मात्रै हो।
दुईवटा। अनि सो त्यही लिएर आएको छु नि। यहाँ अब जब हेरौँ, यहाँबाट नै एप्लाई हानौँ रहेछ भने, अनि पायो भने त धन्यवाद, तपाईँहरूले मलाई सजेस्ट गरिदिनु हुनेहरूलाई चाहिँ अब पाइनँ भने ठिकै छ, यति पनि सजेस्ट गरिदिनु भयो, धन्यवाद साथीहरू। अनि सो अहिले चाहिँ हामी घर फर्किसक्यौँ, यता आइसक्यौँ हाम्रो मार्केटतिर। साथीहरू 1 बज्यो, बल्ल बल्ल लुगा धोएर पनि आइसक्यो। बल्ल म धोएर आएको थिएँ। बुढी चाहिँ यहाँ जब यता गरेर बसिरहनु भएको थियो, म पुरा गरेर आएँ। टन्नै हेर्नु यत्रो धोएर आएको साथीहरू, फेरि मिसिन बिग्रिया रहेछ है, पानी कति गर्दा ड्राई नै नहुने क्या बुढी, पुरै पानी बिच्छ अनि बिच्चको मिसिनमा हालिहाल्यो, बिग्रिया रहेछ। फेरि झिकेर अर्कोमा हालेको, अनि बल्ल बल्ल गरेँ।
गएकै छैन।
हो खै डागै गएन साथी, किन कस्तो रातो छ त, के भन्नु नगएको त्यो, तर तातो चाहिँ लास्ट भएको छ है, तन्नु तन्नु पर्दैन आफूलाई। चाबी राख्नु बुढी, के खानु खाऊँ न, मलाई तातो भन्दा थोरै निन्द्रा किन लाग्दैन।
किन खानु? म त खानु।
अहिले बाहुबली फिल्म लगाउनु, एउटा फिल्म हेर्नुपर्छ
म सुत्छु अब।
ल। म बाहिर हिँड्छु भने त्यो रिस उठ्छ क्या मान्छेलाई।
रिस उठ्यो होइन कि म मुख धोएर सुत्नै आँटेको थिएँ, यो ल्यापटप पनि बन्द गर्थेँ।
अनि किन बिस्तारै भन्नु, किन जनक जनक बोल्नु भएको थियो, किन जनक जनक बोल्नु भएको थियो? यत्रो बुढोले बाहिर गएर कपडा धोएर आएपछि त बुढो भोक लाग्यो होला, एप्पल काटेर ल्याइदिउँ भन्नु, त्यो एप्पल
एप्पल छैन, सबै कुहाएर सिधाएको।
बनाएको छ मैले हेर्नु नि, नरिसाउनु न। कति अहिले आज दुइटा मात्रै एप्लाई गरिदिनु भएको
एक चमन हानिदिन्छु दुइटा मात्र।
होइन, मेरोमा त मेल दुइटा मात्रै आएको थियो, 16 वर्ष
त्यहाँदेखि मेल चाहिँ दुइटा मात्र आएर हुन्छ,
कति चड्कन हानिदिनुहुन्छ अरे देख्नु साथीहरू थाहा
अनि फेरि हजुरको मात्र अप्लाई गरेर
हजुर भन्नुभयो। राम्री हुनु, राम्री मान्छे के राम्री हुनु।
राम्रै हुँदैन कि यहाँ पिम्पलको मार्क्सै मार्क्स हेर्नु नि त्यहाँ हजुरले फोटो आइदिएर
मेरो स्टोरी कस्तो लाग्यो मन परेन? स्टोरीमा लेखेको माथिको क्याप्सन कस्तो थियो
पढिनँ।
हेरेर पढ्नु नि मलाई भन्नु, छिटो छिटो न प्लिज हेरेर भन्नु न। साथीहरू मैले स्टोरी हालेको छु है, म देखाउँछु ल के लेखेको छु भन्नु न त, म देखाउँछु
हेरिसकेँ मैले। जे सुन्दरता रूप सुप होइन, भित्री खै के के मन राम्रो हुनुपर्छ होला।
भन न। यस्तो पढेर सुन्नुपर्छ, म सुनाउँछु। ब्याकग्राउन्ड म्युजिक हाल्ने यो टोनमा चाहिँ कस्तो सुनिन्छ है। माइक ल्याउनु त, माइक पनि जोडौँ। चट्ट बज्छ नि साथीहरू। हो, वास्तविक सुन्दरता केवल राम्रो अनुहार हुनमा मात्र होइन, यो राम्रो हृदय र राम्रो सोच र राम्रो मन हुनु पनि हुन्छ। राधे राधे। बुझ्नु भएन अझै?
बुझिसकेँ त
अझै म्युजिकसहित बजाएर गर्नुपर्छ भने चाहिँ पढ्नै त परेन, यस्तो नै भयो त। ल, यो वास्तविक सुन्दरता केवल राम्रै अनुहार हुनुमा मात्र होइन, यो राम्रो हृदय, राम्रो सोच र राम्रो मन हुनुमा पनि हुन्छ। राधे राधे। कता देख्छ है मस्केको, उसको फोटो हाल्नु नमस्के हाल्नु जाने स्टोरीमा हालेको थिएँ नि त।
यहाँ हेर्नु।
जब लगाउनु हो हेर्नु, कतिवटा जब लगाउनु गोवनबाट गर्नुभएको क्या, दुईवटा तिनवटा चारवटा।
यो त उसमा हो यो।
त्यो बुढी तपाईँले मैले अस्ति देख्थेँ नि, त्यही मैले भन्थेँ नि पोस्ट यस्तै बाँड्दै हिँड्ने भने हप्ताको दुई दिन काम भन्थेँ नि, त्यसमा म्यासेज गर्नु न, वाट्सएपमा फेरि गर्नु न, त्यो एकदम राम्रो हुन्छ।
गरेको कि गरेको त नि,
2 दिन काम गर्दा 400, महिनाको 800सम्म आउँछ।
मेल गरेको कि अस्ति भर्खरै पनि।
कहिले फेरि गर्नु न आज, भोलि भोलि
छि हिजो कि अस्ति भर्खर गरेर हेर्न पत्याएन एसएसएममा वाला पत्याउनुहुन्न भने त म केही पनि गर्नु
कुनमा त्यसले मेलै दिएको थिएन, त्यसले मोबाइल नम्बर दिएको थियो। अनि म वाट्सएपमा मेसेज गरेर कल गरेको त्यो बेलाको, अनि तपाईँले यसमा गरेँ भनेर लिङ्क दिएको थियो नि, अनि तपाईँ लिङ्कमा गर्नुभएको थियो नि, लिङ्क भएर तपाईँले कलै गर्नु भएन क्या, लिङ्क भएर नि मलाई कल गर्नु भनेको हो, त्यसमा ट्राई गर्नु न। गाह्रो छ साथीहरू जबको लागि भने। ल साथीहरू त्यही एकछिन एकछिन साथीहरू कपडा धोएर त आएँ कि साथीहरू, तर बुढीले यहाँ चाउचाउ बनाउनु आउनुभयो फेरि। ए चटपटे यस्तो छ जिन्दगी, अब अलिक नखाइ सुत्ला यस्तो भनेको थियो कि साथीहरू।
बुढीले रे लास्ट
कसले त कसले बनाउनु भएको त? सस्नीले
होइन,
के त के भन्नु
कसले भनेर बनाउनु।
होइन, मैले बुढीलाई भनेर बुढो पाउनु लाग्यो भने क्या। अनि राति चटपटे बनाएर खाँदैछौँ। हाम्रो भिन्ने आइदिएछ डेरिङ चटपटे डेरिङ दामी छ।
दामी टेस्ट छ। साथीहरू सुरु गर्छ।
कस्तो हो? कस्तो हो? आलु बिना।
यसो त्यो आलु पनि बनाएर खायो।
दे दे दे।
भिडियो चाहिँ अब यता हेर्नु है त फेरि। त्यही हो, आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my channel. Okay, bye bye bye.